हेलो, welcome छ तपाईहरुलाई एमआरसी गुरुङ भ्लगमा। आज पनि मैले तपाईहरुलाई फेरि यही गाउँ लिएर आएको छु, यही ठाउँ लिएर आएको छु, जुन यहाँनिर बस्ती छ तर बसोबास छैन। बस्ती भनेको तपाईहरुको सम्पूर्ण तरिकाले यहाँ चाहिँ एकदम रेडिमेड गरेको छ, कुनै पनि चिजमा चाहिँ यहाँ चाहिँ कमी कमजोरी केही पनि छैन हैन। तर यहाँ चाहिँ मान्छेको चाहिँ बसोबास भनेको केही पनि छैन, जुन कि तपाईहरुले यो देख्न सक्नुहुन्छ। र म चन्द्रबहादुर गुरुङ, हाल मलेसिया। मैले तपाईहरुलाई यही मलेसियाको बारेमा चाहिँ के कस्तो हुन्छ गाउँघर सहर यसैको विषयमा चाहिँ मैले देखाउने कोसिस गर्दछु। मेरो नयाँ च्यानल हो, नयाँ युट्युब च्यानल हो, जुन कि तपाईहरुको माझ मैले पेश गर्न चाहिरहेको छु। कस्तो बन्छ के बन्छ त्यो त मलाई पनि थाहा छैन हैन। तपाईहरुको सपोर्टले नै मलाई चाहिँ आधार मिल्ने। अहिले चाहिँ हामी जस्ट भर्खर झरियो हैन, अब एकछिनमा चाहिँ हाम्रो काम सुरु हुन्छ। यहाँको सुन्दरता दिनलाई, यहाँको राम्रो कुनै पनि चिजहरूलाई राम्रो देखाउनको लागि भए पनि यहाँको सरकारले चाहिँ यसरी बढेको घाँसहरू कुनै पनि क्षेत्रहरूलाई चाहिँ सरसफाइ गरिरहेको हुन्छ। त्यसै गरेर हामीहरू पनि आएर यहाँ सरसफाइ गर्ने गरिन्छ। र अहिले चाहिँ हामी चाहिँ यो घाँस काट्न गइरहेको छौँ। अब के कस्तो हुन्छ तपाईँलाई फेरि म मासतिरकोपट्टिको चाहिँ भ्यू देखाउने कोसिस गर्दछु। त सेलेरी आएको होइन, सबै साथीहरू चाहिँ एकदम गुमसुम छ। सेलेरी आउँदा कुनै किन गुमसुम हुन्छन् होइन, अरू बेला त रमाइलो खुसी गर्छन्, तर सेलेरी आएको दिनमा चाहिँ खुसी हुने ठाउँमा चाहिँ यस्तो गुमसुम भएको छन्। अब के कारणले हो थाहा भएन होइन, त्यो आफ्नो प्रब्लम होला होइन। फाइनली साथी काम पनि सक्यो होइन। यस्तो पानी पर्ला जस्तो मौसम गरेको छ। अब यहाँ भनेको यस्तै नै हुन्छ, कतिखेर पानी पर्छ त कतिखेर घाम लाग्छ, कुनै ग्यारेन्टी नै हुँदैन होइन। जस्ट हामीहरूले चाहिँ काम सकेर बस्यो होइन, भर्खर खानासाना खाएर आराम गरेको। अब एकछिनमा चाहिँ गाडी आउँछ, अनि त्यसपछि हामी रुमतिर गइन्छ होला। कुरा के भन्दाखेरि चाहिँ जुन माकुरीको जेठी श्रीमती जुन त्यो अवस्थामा भेटे होइन, त्यो चाहिँ उनलाई त्यहाँसम्म पुर्याउने त्योसम्म हरकत हुने भनेको मैले यसो बुझ्दाखेरि चाहिँ होइन, उनी आफैमा हो कि जस्तो पनि लाग्छ। किन भन्दा उनले मदिरा सेवन गर्ने होइन, यो हरकत चाहिँ उनको रहेछ होइन। मदिरा सेवन गरेर चाहिँ अब त्यसरी हिँड्ने उ गर्ने, अब त्यो हदै भइसकेपछि मान्छेहरू चाहिँ त्यो स्टेपमा पुग्ने हो जस्तो मलाई लाग्छ। किनकि महिलाहरूले मदिरा सेवन गरेको एक त राम्रो पनि होइन होइन, वास्तवमा भन्ने हो भने राम्रो पनि होइन। र उनको श्रीमती त्यसरी त्यस्तो अवस्थामा हुँदाखेरि त्योभन्दा अगाडि पनि उसको चाहिँ यसो कुराहरू बुझ्दाखेरि चाहिँ उनलाई चाहिँ के भन्छ यो सुधार केन्द्र यसमा चाहिँ राखेको रहेछन्। उनीहरूले चाहिँ सुधार केन्द्रमा राखेर चाहिँ हेरेको रहेछन्, तर उनको त्यो बानी व्यवहार चाहिँ अब राम्रो थिएन। अब भनौँ न, अब नसापानी गर्नेहरूको कसको नै राम्रो हुन्छ र होइन। उनी चाहिँ अब त्यसरी सुधार केन्द्रदेखि चाहिँ अब तोडेर भाग्ने, त्यहाँदेखि त्यहाँको नियम पालन नगर्ने होइन, त्यसो गरेर हिँड्दो रहेछन्। तर त्यही हो, डिभोर्स भइसकेर पनि उनले चाहिँ अब ऊप्रति माया राखेर चाहिँ यो डिप्रेसनमा पुग्नु भनेको धेरै ऊप्रति चाहिँ उसलाई चाहिँ माया थियो भन्ने कुरा चाहिँ यसरी हामीले बुझ्न सकिन्छ। किन भन्दाखेरि चाहिँ अब यसरी डिप्रेसनमा पुग्नु भनेको चाहिँ एउटा चाहिँ अब माया प्रेम नै हो होइन। यिनी यसरी डिप्रेसनमा पुगेर नै उनले यो हरकत गरेको जस्तो लाग्छ। तर यो चाहिँ यथार्थै हो। तर डिभोर्स भइसकेपछि अब माकुरीले त अब के भन्ने कुरा पनि भएन होइन, उसँग अब कुनै सरोकार नै भएन होइन। तर त्यही हो, उनको दाइ सुम्नीको दाइले चाहिँ मिडियामा आएर भनेको छ कि जुन यो हरकत भएको छ मेरो बहिनीको अलिअलि दोष पनि छ, तर त्यही हो उसले चाहिँ अब यो काम चाहिँ नगर्नु पर्ने, तर यो काममा चाहिँ ऊ कसरी लतमा पर्यो, किन यसो भयो भन्ने कुराहरू उसको दाइले चाहिँ गरेको छ होइन। त्यो पनि सत्य कुरा हो। किनकि माकुरीलाई त कुनै दोषै भएन। अब उनले त डिभोर्स गरेर उनले अर्को श्रीमती बिहा गरेर उनी आफ्नो फ्यामिली घरजम गरेर बसिसकेका मान्छे, उनलाई त्यस्तो कुनै त्योप्रति सरोकारै भएन होइन। तर यहाँसम्म हरकत पुग्नु भनेको उनको चाहिँ अबको दिनहरूमा चाहिँ खास त्यति राम्रो मानिँदैन। किन भन्दा उनले चाहिँ अब यो कुराहरू सोचेर सम्झेर होइन यसो नगर्नु पर्ने हो। अब जे हुने हो, जे यथार्थ थियो त्यो त भइसक्यो होइन। तर त्यही हो, उनले चाहिँ अब भोलिको दिनमा म कसरी जिउने, कसरी आफ्नो जिन्दगी सफल पार्ने भन्नेतिर उनी चाहिँ लाग्नुपर्ने। किनकि उनी पनि एउटा अलिकति मान्ने जान्ने जस्तै किसिमको थिइन् तिनी होइन। भन्नुपर्दाखेरि चाहिँ त्यसरी उनले त्यो गर्नुपर्ने, तर उनले यो जिन्दगी रोजिन् होइन। यो चाहिँ एकदम बेकारको थियो, किनकि मदिरा सेवन गर्ने यस्तो गर्ने होइन। अब हुन त आफ्नो जिन्दगीको लाइफ हो होइन, अब हामीले भनेर चाहिँ भनि हुँदैन, हामीले यसो गर्नु उसो गर्नु भनेर चाहिँ कसैलाई पनि भनेर चाहिँ यो हुँदैन। तर त्यही हो, उनले चाहिँ यो बाटो चाहिँ नरोज्नु पर्ने, यही भन्न चाहन्छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ उनको विषयमा, उनको बारेमा होइन, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया त कमेन्टमा गरिदिनु होला। कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, सानो च्यानल हो, तपाईँहरूको सपोर्टको एकदम आवश्यक छ मलाई चाहिँ। त्यही हो, यहाँसम्म हेरिसक्नुभयो भने सब्सक्राइब अवश्य गरेर जानु होला, किनकि तपाईँहरूको सब्सक्राइबले नै मेरो चाहिँ ठुलो सहयोग हुनेछ होइन। यही भन्दै आजको भ्लग म यही बन्द गर्न चाहन्छु। यही भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहेँ। हस् त, बाई।